सक्छौ भने आमालाई कदर गर, सक्दैनौ भने आमालाई सोसल मिडियामा ल्याएर बदनाम गर्ने काम नगर। आमाको काखमा स्वर्ग छ भन्छन्। दुःख पर्दा बिरामी हुँदाखेरि आमाको काख पायो भने त्यो बिमारले छोड्छ, दुःखले छोड्छ भन्छन्। तर आज त्यही आमालाई सोसल मिडियामा ल्याएर बदनाम गर्दैछन्। म के भन्न चाहन्छु भने 9-9 महिना कोखमा राखेर तिमीलाई संसार देखाउनु के त्यो आमाको भुल हो? तिम्रो जीवनलाई सुखमय बनाउँछु, तिमीलाई चाहिँ अरूभन्दा राम्रो बनाउँछु भन्नु, तिम्रो साथ छोड्नु त्यो आमाको गल्ती हो? हरेक दुःख र पीडा सहाएर तिम्रो लागि सङ्घर्ष गर्नु त्यो आमाको भुल हो? आज त्यही आमालाई तिमीले चरित्र हत्या गर्दैछौ, नाना थरी आरोप लगाइरहेको छौ। यदि तिमीलाई केही कुरामा मन दुखेको छ भने, केही कुरा सोध्नु मन छ भने आमासँग जाऊ, आमालाई भेट अनि कुरा गर, के हो सत्य के हो होइन। तर यसरी चरित्र हत्या गर्ने प्रयास नगर। पीडा दुःखलाई बुझ के हो, आमालाई सोध। जति दुःख आमाले पाउनुभएको छ नि त्यसको 1% पनि तिमी लायकको छैनौ दुःख भोग्ने। 2 घन्टा रोडमा सुत्यो भन्दैमा दुःख कसैले भोगिँदैन। जीवनको दुःख भोग्नलाई सङ्घर्ष गर्नुपर्छ, मेहनत गर्नुपर्छ। तर आज तिमीले त्यो आमालाई औँला ठहराउनु अघि तिमीले सोचेनौ ती मेरा आमा हुन् भनेर? सोसल मिडियामा आउनुभन्दा अगाडि सोचेनौ आज मैले कसको विरुद्ध बोल्दैछु भनेर? आज त्यही छोराले त्यो आमालाई यसरी खोट लाउँदाखेरि साह्रै यो मन दुखेको छ। ती आमालाई कति पीडा भयो होला सोसल मिडियामा यसरी बदनाम गर्दाखेरि।